शुभ प्रभात, नमस्कार। व्योमकुसुमा बुद्ध धर्म संघसँगको सहकार्यमा संयुक्त राष्ट्रसङ्घको विश्वव्यापी पहल व्यक्तिगत तथा सामूहिक सुख शान्तिका लागि दैनिक 15 मिनेटको ध्यान अभ्यास कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रम हरेक दिन बिहान 7 बजेबाट सुरु हुन्छ। आजको सत्रमा हामी स्मृति बढाउने ध्यान भावनाको अभ्यास गर्नेछौँ। यस ध्यानमा हामी आफ्नो स्वाभाविक श्वास प्रश्वासलाई होसपूर्वक निहाल्छौँ। हाम्रो मनले वर्तमान समय अर्थात् अहिले नै भइरहेको अनुभवलाई खासै थाहा पाइराखेको हुँदैन, किनभने हाम्रो मन धेरै जसो समय कि बितेका घटनाहरूमा अल्झिन्छ कि त भविष्यको कल्पनामा दौडिन्छ। मनको यस्तो अस्थिर स्वभावले चिन्ता, डर, पछुतो, छटपटी जस्ता अनेकौं नराम्रा भावना ल्याउँछ। वास्तवमा विगत हामीबाट गइसकेको हुन्छ र भविष्यको बारे सोच्नु केवल कल्पना मात्र हुन पुग्छ। त्यसैले आजको ध्यानमा हामी अहिलेको आफ्नै स्वाभाविक श्वास प्रश्वासलाई होसपूर्वक थाहा पाइराख्ने अभ्यास गर्छौँ। यसले हाम्रो मनलाई वर्तमान क्षणमा आरामपूर्वक रहन सिकाउँछ, किनभने हामी वर्तमानमा जति बढी बस्न सक्यो उति नै खुसी, उत्साही र स्वस्थ बन्न सक्छौँ। आफ्नो मनलाई वर्तमान क्षणमा मात्रै राखिरहन सकेमा हामीलाई जुनसुकै काममा पनि सफलता मिल्छ। त्यति मात्र होइन, स्मृतिमा रहने अर्थात् वर्तमानमा होसपूर्ण हुने यो ध्यानले हाम्रो स्वास्थ्यमा सुधार ल्याउँछ। सँगसँगै हामीमा स्मरण अर्थात् सम्झने शक्ति र ध्यानमा अडिन सक्ने क्षमता पनि बढाउँछ। कुनै पनि ध्यानमा प्रवेश गर्नुभन्दा पहिला मनलाई तयार पार्नुपर्छ। त्यसकारण यो ध्यान सुरु गर्नु अघि हामी आफ्नो अस्थिर मनलाई सकारात्मक सोचतर्फ ढाल्ने उपाय लगाउँछौँ। त्यसका लागि शब्दहरूको अर्थ सम्झेर सकारात्मक विचार मनमा ल्याउँदै यसपछिको प्रार्थना दोहोर्याउनुहोस्। प्रज्ञा र करुणालाई नमस्कार गरिकन, रिसराग मोह ईर्ष्या दम्भमा नपरिकन, सबै प्राणीहरू पाउन् सुख शान्ति भनिकन, उनकै लागि सम्झेर गर्दैछु ध्यान चिन्तन। ध्यानमा बस्नु अघि आसन महत्त्वपूर्ण हुन्छ। आसनमा बस्दा पनि सप्ताङ्ग वैरोचन आसन अर्थात् शरीरका 7वटा अङ्गको सन्तुलन मिलाएर कुसन या अलिकति अग्लो चकटीमा आरामसँग पलेटी कसेर बस्नुहोस्। सही आसनमा बस्न पलेटीकै अवस्थामा पहिले बायाँ खुट्टा उचालेर दायाँ तिघ्रामाथि राख्नुहोस्, त्यसपछि दायाँ खुट्टा उचालेर बायाँ तिघ्रामाथि राख्नुहोस्। यसलाई हामी वज्रासन भन्छौँ। अब दुवै हत्केलाहरू आपसमा खापिने गरी माथि फर्काएर वज्रासनको काखमा राख्नुहोस्। खापिएको बायाँ हात तल र दायाँ हात माथि परोस्। दुवै हातको बुढी औँलाका टुप्पाहरू आपसमा हल्का छोएका हुन्। ढाड सिधा तर कक्रक्क नपारेर खुकुलोसँग राखेको। टाउको यसरी सोझिएको होस् कि मानौ टुप्पीको भागमा माथिबाट डोरीले बाँधेर तन्काइएको छ। यसरी। अनि चिउँडो हल्का घाँटीतिर दबेको, काँधहरू खुकुला, जिब्रो तालुको माथिल्लो भागमा हल्का छोएको होस्। ओठहरू खुकुलोसँग जोडिएका हुन्। दाँतहरू नकसिएका हुन्। आँखा आधा बन्द, नजर नाकको टुप्पोतिर सोझिएको तर नाकको टुप्पो अगाडिको भुइँ वा कुनै पनि वस्तुमा ध्यान केन्द्रित नगरेको खुला आकाशलाई ध्यानपूर्ण होसले हेरे जस्तो होस्। अघि बताइएका सातवटै अङ्गहरूमा न बढी जोड लगाएको, न बेवास्ता गरेको, न कुनै छटपटी पैदा भएको अवस्था रहोस्। पुरै शरीर हल्कासँग बसेको र मनले त्यसलाई होसपूर्वक थाहा पाइराखेको आसनमा शान्तसँग आरामले रहनुहोस्। तपाईहरूमध्ये कसैलाई आफ्ना पैतालाहरू तिघ्रामाथि राखेर कसिलो वज्रासनमा बस्न अप्ठ्यारो भयो भने सुखासनमा बस्न सक्नुहुन्छ। त्यसको लागि पलेटी मारे जस्तै तर दुवै खुट्टा एक आपसमा नच्यापिने गरी यसरी नजिक नजिक तर नखापिने गरी राख्न सक्नुहुन्छ। यसरी खुट्टा मोडिएको होस्। अनि घुँडाले चाहिँ दुवै खुट्टाका घुँडाले भुइँ छुने गरी बस्नुहोस् ताकि खुट्टाहरूलाई आराम मिलोस् र तपाईँको बसाइ सहज होस्। यही सहजतालाई नै सुखासन भनिन्छ। यसरी पनि बस्न समस्या हुनेहरूले दुवै खुट्टाका पैतालाले भुइँमा टेकेर कुर्सीमा बस्न पनि सकिन्छ। तर त्यसरी बस्दा कुर्सीमा अडेस लागेर ढल्किएर नभई सिधा गरी ढाड सोझो चाहिँ गर्नुपर्छ। अनि सप्त अङ्ग वैरोचनका अरू अङ्गहरूलाई भने अघि बताइए अनुसारकै आसनमा राख्नुहोस्, जस्तो कि शिर, चिउँडो, ढाड, अरू सबै भागहरू चाहिँ बाँकी अरू जस्तै। अब आफ्नो पुरै ध्यान शरीरतर्फ लगाउनुहोस् र शरीरको उपस्थितिलाई होसपूर्वक महसुस गर्नुहोस्। आफ्नो सम्पूर्ण शरीर, बसेको चकटीमा टेकिएको भाग, हातहरूले एक आपसमा छोएको अनुभव र सिङ्गो शरीरको सात अङ्गको आसनलाई क्रमैसँग महसुस गर्नुहोस्। त्यसपछि नाभि वा नाभिभन्दा तलको ठिक 2 देखि 3 औँला तलको भागमा ध्यान केन्द्रित गर्नुहोस्। यसलाई हारा भनिन्छ। श्वासलाई प्राकृतिक रूपमा आउन र जान दिनुहोस्। यसलाई मनले पछ्याउनु पर्दैन। जस्तो कि श्वास आइरहेछ, श्वास गइरहेछ, श्वास आइरहेछ, श्वास गइरहेछ। यसरी श्वास लिँदा पेट फुल्छ र श्वास फाल्दा पेट खुम्चिन्छ अर्थात् सङ्कुचित हुन्छ। विचारहरू यो बीचबीचमा आउन पनि सक्छन्, आए भने आउन दिनुहोस्, त्यसमा कुनै नियन्त्रण नगर्नुहोस्। फेरि श्वासमै फर्किनुहोस्, नाभि अर्थात् हारामा ध्यान केन्द्रित गरेर। मनलाई नाभिमा केन्द्रित गर्दै प्रत्येक सासभित्र आउँदा 1, बाहिर जाँदा 1, सासभित्र आउँदा 2, बाहिर जाँदा 2 गर्दै 10 सम्म गनौँ। हामी यो सँगसँगै गरौँ। 1, बाहिर गयो 1, भित्र आयो 2, बाहिर गयो 2, भित्र आयो 3, बाहिर गयो 3, भित्र आयो 4, बाहिर गयो 4, भित्र आयो 5, बाहिर गयो 5, भित्र आयो 6, बाहिर गयो 6, भित्र आयो 7, बाहिर गयो 7, भित्र आयो 8, बाहिर गयो 8, भित्र आयो 9, बाहिर गयो 9, भित्र आयो 10, बाहिर गयो 10।
यसलाई हामी अब नबोलिकन फेरि एक राउन्ड दोहोऱ्याउँ। यसलाई तपाईँ जति पनि लम्ब्याउन सक्नुहुन्छ। यसमा जति बस्दै गयो त्यति हामीलाई आनन्द, शान्तपनको महसुस हुन्छ र बिस्तारै मनमा चल्ने कुराहरूको त्यो मात्रा पनि घट्दै जान्छ, मनको चञ्चलता पनि कम कम हुँदै जान्छ। यसलाई 10सम्म लैजाँदै फेरि 1देखि सुरु गर्दै 10सम्म लैजाँदै तपाईँसँग समय भए अनुसार गरिरहन सक्नुहुन्छ। अब श्वास लिने गर्दै गर्दा पेट फुलेको र श्वास छोड्दै गर्दा पेट खुम्चिएको त्यो कुरामा चाहिँ विशेष ध्यान दिनुहोला। कहिलेकाहीँ उल्टो पनि भइरहेको हुन्छ। हाम्रो ध्यान त्यहाँ रहेन भने अथवा अरू कुनै कारणले पनि श्वास लिँदै गर्दाखेरि पेट खुम्चिने र श्वास छोड्दै गर्दा पेट फुल्ने पनि भएको यदि पाउनुभयो भने सच्याउनुहोस् र फेरि 1 देखि 10 को प्रक्रियामा अघि बढ्नुहोस्। श्वास बसिरहँदैन, आउँछ जान्छ, अनित्य छ। जब जब यसको अनित्यतालाई महसुस गर्नुहुन्छ मनभित्र दोहोऱ्याउनुहोस् कि सबै कुरा अनित्य छन्। यो प्रक्रिया स्वाभाविक रूपमा जसरी देखा पर्छ त्यसरी हुँदै जान दिनुहोस्। अब तपाईसँग भएको समय अनुसार जति सक्नुहुन्छ दोहोऱ्याइसकेपछि अब ध्यान भावनाबाट बाहिर आउने अभ्यास गर्छौँ। यस क्रममा अब आफ्नो मनलाई केवल श्वास प्रश्वासमा केन्द्रित गर्नुहोस्। अघि तपाईँ नाभि वा हारामा केन्द्रित गर्दै श्वास लिने आउने र जाने प्रक्रियामा ध्यान केन्द्रित गर्नुभएको थियो भने अब श्वास प्रश्वासमा मात्रै केन्द्रित गर्नुहोस्। अनि यही क्रममा आफ्नो सम्पूर्ण शरीर, चकटीमा टेकिएको भाग, हातहरूले एक आपसमा छोएको अनुभव र सुरुमा बसेको सात अङ्गको आसनलाई महसुस गर्नुहोस्। तपाईँका अर्धनिमेष आँखाहरू अर्थात् आधा खुलेका र आधा बन्द आँखाहरूलाई अझ पूर्ण रूपमा खुला गरी हेर्नुहोस् र आफू वरिपरिको वातावरणलाई होसपूर्वक निहाल्दै ध्यानबाट निस्कनुहोस्। भित्रैदेखि उत्साही मन, फुर्तिलो शरीर र ताजा संसारको अनुभूति गर्नुहोस्। अब हामी ध्यान समापन गर्नका लागि यति बेलासम्म हामीले गरेको ध्यान भावनाले हामीलाई जुन आनन्दको महसुस भएको छ, जुन ताजापनको महसुस भएको छ, यो केवल हामीमा मात्रै सीमित नराखी यसबाट उत्पन्न भएको ऊर्जा संसारभरिका सम्पूर्ण सत्व प्राणीहरूमा फैलिएर जाओस् र उनीहरूले पनि त्यसको लाभ लिउन् भन्नका लागि अन्त्यमा यो सँगसँगै वाचन गरौँ। यो ध्यानको जो शुभले ऊर्जा आनन्द फैलियो, जगतको हितमा लागि सदा होस् सबको भलो। हवस् त, आजको ध्यान सत्रबाट बिदा हुने बेला भएको छ। आज सिकाइएको ध्यान अभ्यास वा यस सम्बन्धी अन्य विषयमा कुनै प्रश्न वा उत्सुकता भए bknepal@vyomkusuma.org मा लेखी पठाउन सक्नुहुनेछ। हामी उचित समय मिलाई यहाँहरूका प्रश्न एवं उत्सुकताको समाधान गर्ने कार्यक्रम लिएर आउनेछौँ। सबैको सर्वत्र मङ्गल होस्।